दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर राजनीतिमा उथलपुथलको संकेत देखिएको छ। देउबा र केपी शर्मा ओलीबीच भित्रभित्रै सङ्कटको बाटो फैलाइरहेको समाचार बाहिरिएको छ। यो ओली सरकार धेरै दिन नटिक्ने आकलन समेत गरिएको छ। रासपा नेता रवि लामिछानेलाई रिहाईबारे के दियो त अदालतले आदेश, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ दर्शक महानुभाव। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टासम्म बन्द हुने यस्तो छ तयारी। ओली देउबामा दूरी बढेको सङ्केतले खैला बैला प्रचण्डलाई फाइदा। पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच विशेष भेटवार्ता भएको खुलासा भएको दाबी। भलगर रतन कार्की प्रहरीको उच्च निगरानीमा नेपाल ल्याउन इन्टरपोललाई पत्र लेखिँदै यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। साब ह्युमन्स च्याम्पियनसिप अन्तर्गत कार्तिक 14मा दशरथ रङ्गशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित थिए। उता सोही समयमा जापानमा बस्ने एकजना भलगरले प्रधानमन्त्रीको हत्या गर्न सक्ने अभिव्यक्ति दिएर सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो पोस्ट गरे। सो भिडियो धेरैले हेरेका छन्। कार्तिक 14मा सो भिडियो पोस्ट गर्ने भ्लगर हुन् रतन कार्की। 20 वर्षीय कार्की विद्यार्थी भिसामा जापान गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियोमा बस्ने भ्लगर कार्कीबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। चितवनको भरतपुर घर भएका कार्कीलाई नेपाल ल्याउने प्रक्रिया भइरहेको साइबर ब्युरोका एकजना अधिकृतले जानकारी दिए। उनले भने मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भइराखेको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले भनेका छन्, तपाईँहरू फुटबल हेर्दै हुनुहुन्छ, म चाहिँ अर्कै चिज हेर्दैछु। आज हामीले मार्न सकिन्छ, बाहिर एउटा ग्रुप बनाएर घेरेर बस्ने हो भने मार्न सकिन्छ। आज गरिएन भने हामी धेरै पछुताइन्छ। उनको सो भनाई प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित थियो। रङ्गशालामा काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थन र प्रधानमन्त्री ओलीको विरुद्धमा नाराबाजी गर्ने बारे पनि प्रहरीले अनुसन्धान गरिराखेको छ। नाराबाजी गर्नेहरूमा नारायण विष्टसहित 5-6 जना थिए। उनीहरू रासोपा समर्थक रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। नाराबाजी गर्नेहरूको पहिचान गरेका छौँ, उनीहरूबारे अनुसन्धान भइराखेको छ। कसैलाई पनि नछुन्ने ओली सरकारले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारीको रकम ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच देखिने गरी असन्तुष्ट बढेको छ। लामिछाने पक्राउका लागि काङ्ग्रेसको दबाव सामु प्रधानमन्त्री ओली गलेका थिए। काङ्ग्रेस सभापतिकी पत्नी आर्जु राणा देउवा विरुद्ध जसरी लामिछाने र उनको पार्टीले आक्रोश पोखेको थियो अनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए, त्यसको जवाब दिनका लागि लामिछाने पक्राउ गरिएको राजनीतिक वृत्तमा चर्चा छ। त्यसैमा महामन्त्री गगन थापादेखि गृहमन्त्री रमेश लेखकसम्म थपिएका थिए। त्यसले गर्दा लामिछाने पक्राउमा ओलीको चाहना भन्दा बढ्ता देउबा पत्नी राणा र थापा लेखकको दबाव रहेको विश्लेषण गरिएको छ। लामिछाने पक्राउका लागि नेपाली काङ्ग्रेसको दबावलाई झण्डै एक महिना ओलीले टारेको पनि सरकार निकट स्रोतले दावी गरेको छ। अन्तिममा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेशसँग सम्झौता गरेर लामिछानेलाई पक्राउ गरिएको पनि दावी गरिएको छ। नेपाली काङ्ग्रेसले भने झैँ लामिछाने पक्राउ गर्ने अनि ओलीले भने झैँ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने गरी दुई दलबीच सहमति भएको स्रोतको भनाइ छ। तर अन्तिम समयमा ओलीले नेपाली काङ्ग्रेसको लाइन अनुसार लामिछानेलाई पक्राउ गरे पनि काङ्ग्रेसले अध्यादेश ल्याउन रोकिदियो। त्यसैले यो प्रकरणपछि ओली र देउवाबीच अविश्वास बढ्न थालेको छ। ओली निकट स्रोतका अनुसार पछिल्ला दिनमा नेपाली काङ्ग्रेसले ओलीको काँधमा बन्दुक राखेर पड्काउन थालेपछि अविश्वास र दूरी बढ्न थालेको हो। यद्यपि सरकार ढल्ने नै गरिब अविश्वास भने बढी नसकेको बताइएको छ। लामिछाने पक्राउपछि काङ्ग्रेसले दल विभाजनका लागि अध्यादेश ल्याउन रोक्नु नै ओली असन्तुष्ट हुने पछिल्लो कारण बनेको छ। ओलीसँग देउबाले दल विभाजन सम्बन्धी अध्यादेशका लागि सहमति जनाएका थिए। बालुवाटारमा भएको उनीहरूको छलफलमा सहमति जुटेको भए पनि अन्तिम समयमा कृष्ण सिटोला लगायतका केही नेताहरूको असहमतिपछि देउबा ब्याक भएका हुन्। संस्थापन इतर समूहका नेता शेखर कोइरालाले पनि असहमति जनाइरहेका थिए। त्यसमा सिटोलाले पनि ओलीको चालमा नलाग्न देउबालाई सुझाव दिएपछि अध्यादेश अन्तिम समयमा रोकिएको स्रोतले बताएको छ।
नेपाली काङ्ग्रेसको स्वार्थ अनुसार लामिछानेलाई पक्राउ गर्ने तर आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याउन नपाएपछि ओली देउवासँग असन्तुष्ट हुनु अस्वाभाविक नभएको एमाले नेताको भनाइ छ। लामिछाने पक्राउ चाहिँ काङ्ग्रेसका कारण गरिएको तर नागरिक तहमा असन्तुष्ट र आक्रोश चाहिँ एमाले विरुद्ध पोखिएको छ। त्यसैले गर्दा लामिछाने प्रकरण पनि एमाले र ओलीले बढ्ता क्षति बेहोर्नु परेको बुझाइमा ओली छन्। ओली राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर अशोक राई नेतृत्वको जसपाको व्यवस्थापन गर्नुका साथै विवादमा रहेका एकीकृत समाजवादी जनमत र नागरिक उन्मुक्ति पार्टी लक्षित थिए। तर त्यसो गर्दा भविष्यमा नेकपा एमाले पार्टी ठूलो हुने सिटुला सहित काङ्ग्रेसका अधिकांश नेताहरूको बुझाइपछि देउवा ब्याक भएको विश्लेषण भइरहेको छ। हुन पनि राई सहित यसको एउटा टिम एमालेमा जाने गरी नै छलफल अगाडि बढाएको थियो। त्यसैले जे रणनीतिका लागि लामिछाने पक्राउ गरिएको थियो र देउवासँग सौदाबाजी गरिएको थियो त्यो काम नहुने मात्र होइन, पार्टीले थप क्षति बेहोर्नु परेपछि ओली असन्तुष्ट देखिएका हुन्। अध्यादेश प्रकरण मात्रै होइन, भारतसँग सम्बन्धका कारणले पनि ओली र देउवाबीच सुमधुर सम्बन्ध छैन। भारतसँग बिग्रिएको ओलीको सम्बन्ध सुधारमा काङ्ग्रेस र परराष्ट्र मन्त्री आरजु राणाको अपेक्षित भूमिका नभएको ओली निकटको बुझाइ छ। संयुक्त सरकार भएकाले प्रधानमन्त्री ओलीको सम्बन्ध सुधारमा आरजु राणाले भूमिका खेल्ने ओलीको बुझाइ थियो। परराष्ट्र मन्त्री राणाले पहिलो विदेश भ्रमण भारतबाट हुने र त्यही भारतमा उच्च सम्मान भएका कारण ओलीले बढ्ता अपेक्षा पनि गरेका थिए। तर ओलीसँग सम्बन्ध सुधारको प्रयास त परको कुरा, भारतबाट औपचारिक रूपमा प्रधानमन्त्री ओलीलाई निम्ता समेत आएको छैन। त्यही सिलसिलामा उनी अब चीन प्रस्थान गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि दुई धार देखिएको छ। टेलिभिजन सञ्चालक तथा प्रस्तोताको भूमिकाबाट अलग भएर पार्टी खोले यता रासोपा रविको एकल ब्रान्डमा चल्दै आएको थियो। स्थापनाको छोटो समयमा पार्टीलाई चौथो दल बनाएका रविले यो बीचमा तीव्र उतार चढाव झेले। नागरिकता राहदानी मात्र होइन, सहकारी प्रकरणमा पक्राउ पर्ने र जेल पर्ने स्थिति यस बीचमा आएको छ, जुन तत्काल किनारामा पुग्ने स्थिति देखिएको छैन। रासोपामा शक्ति सञ्चय गर्न दुई उपसभापतिले गुट अस्तित्वमा ल्याएका छन्। पार्टी स्थापनाको तर्फबाट उपसभापति डोलप्रसाद अर्यालले एउटा गुटको प्रतिनिधित्व गर्दै आएका छन् भने अर्कोतिर उपनिर्वाचनपछि भित्रिएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्को गुटको प्रतिनिधित्व गरिरहेका छन्। पछिल्लो पटक सहकारी प्रकरणमा बनेको संसदीय छानबिन विशेष समितिको कारबाही सिफारिसपछि रवि कार्तिक 2 गते समातिएका थिए। त्यसपछि रासोपाको वाग्ले पक्ष कडा विरोध प्रदर्शन गरेर जानुपर्ने पक्षमा उम्मेदवारी आएको थियो। तर अर्का उपसभापति अर्याल भने चौथो ठूलो दल विरोध र उत्ताउलो राजनीति मात्र देखाउन नहुने भनेर लबिङमा लागेको रासोपा एक नेताले बताएका छन्। सहकारी ठगीका यति धेरै समस्या छन्, तर हाम्रो सभापति ठग हो भन्ने भाष्य बनाउन खोजेको प्रति हामी सबैको समान विरोध छ। यसैले सभापतिलाई पक्राउ गरिनुमा राजनीतिक प्रतिशोध छ भनेर आवाज उठेको हो। रासोपाका एक नेता भन्छन्, सभापतिलाई पक्राउ गरिएपछि चर्को रूपमा विरोध प्रदर्शन गरेर उत्ताउलो राजनीति गर्ने कि चौथो ठूलो राजनीतिक दलको रूपमा फरक मत राखेर कानुनी प्रक्रियालाई सघाएर जाने भन्नेमा रासोपाभित्र फरक मत देखिएको छ। पोखराको सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा आएपछि अपचलमा थप छानबिनका लागि रवि लामिछाने पक्राउ परे लगतै पोखरामा सिङ्गो रासोपाले विरोध प्रदर्शन गर्यो। सुरुमा दुवै उपसभापति सहितले विरोधका कार्यक्रम गरे, तर कानुनी प्रक्रियामा प्रवेश गरेको विषयमा रासोपाभित्र अर्यालले राजनीतिक पहल कदमी लिने र वाग्लेले अझै आक्रामक भएर अगाडि बढ्नुपर्ने मत राखेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतले 10 दिनको म्याद थप गरेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धान गर्न म्याद थप्ने अनुमति दिएको हो। प्रहरीले भने अनुसन्धानका लागि 25 दिनको समय मागेको थियो। पार्टी कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले 4 गते मात्रै अदालत उपस्थित गरिएको थियो। त्यतिबेला अदालतले पहिलो पटक का लागि पक्राउ परेको दिनदेखि गणना हुन गरी 7 दिन म्याद थप गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो CIB को समेत साथ लिएर सम्पत्ति शुद्धिकरण लामिछानेको कारोबार खोजी गरेको हो। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने प्रावधान रहेको छ। यसैबीच रूपन्देहीमा पनि रवि लामिछाने विरुद्ध पूरक जाहेरी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उनलाई त्यहाँ पनि लगिनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनलाई उपस्थित गराइदिन पत्रचार गरिसकेकाले कास्कीमा अदालती प्रक्रिया सुरु भएको छ।